कसो गर्ने भनेर त्यही बेलामा अब हेर भाद्र मासे अष्टमीको दिन त्यसै बेला चतुर्बाबु नारायणले अब यो अत्याचारले सीमा नागो भनेर त्यसै बेला नारायण हरि दिए दर्शन, कठै बौरा दिए दर्शन। मेरा बुबा मामा हेर अब त्यसो होइन, हेर मेरा मामा कंसले पायो मलाई पक्कै मार्छ भनेर चतुर्बाबु नारायण हेर त्यो सानो बालक भएर त्यही बेला खसेर मुटु फुलेको देखेर देवकीलाई हेर वासुदेवलाई नारायण हेरी पर्यो अचम्म, हेर पर्यो अचम्म। देवकीले मुखतिर हेरी भन्न लागे फेरि, बुबा मलाई मेरा मामा कंसले अब पक्कै मार्छ, मैले भनेको मान्नुहुन्छ भनेर हेर हतपत भन्थ्यो कृष्ण टोकरी जब ल्याएर बाबु नारायण हरे भएर त भन्दाखेरिमा हे बुबा नारायण हरि गोकुल पुर्याइदेऊ। भनेर हरे दैव त्यो सानो नानी बालकले जब भन्दाखेरि भन्थ्यो देवकीले सानो नानो बालकको मुखतिर हेरी अब त्यसो भए भनेर हतपत हेर अब जान भनेर तयार भएर जब हेर झेल्न नेल पनि खुल्यो, त्यहाँबाट बाहिर निस्किँदा मुसलधारे पानी परेको अब कसरी जाने त्यो देखेर हेर नाग सराएर छाता भनिदिनु भयो र चतुर्बाबु नारायणलाई ताई बेला बोकेर नारायण फेरि भयो सवारी। घनघोर पानी परेको त्यहीँबाट आएर हेर नाग छाता पनि दिनुभयो र जाँदा जाँदा कठै बाउ रहेर मध्यरातमा कोही छैन साथमा, अरे दैव केलाई छ र यमुना नदी जब बढ्दै आएको, हे प्रभु कसरी तर्नु भनेर हेर त्यसै बेला नारायण हरि पर्यो औठे।